लडेछु, स्कुल जान पनि सक्दैन क्या हो, खुट्टा मड्कियो क्या हो।
ओहो साथी गुले कहाँबाट आइस नि त?
म घरबाट।
ए के भएको तेरो यो? खुच्याउँदै हिँड्यास्?
बाटोमा आउँदाखेरि लडेको थिएँ, त्यहीमा खुट्टा मड्केछ कि के भएको छ?
टोइलेटमा लडेको थिए?
होइन भने बाटोमा आउँदाखेरि लडेको थिएँ।
के भन्छस् अलि राम्ररी भन्न।
बाटोमा आउँदाखेरि उनी लडे।
बाटोमा आउँदाखेरि कोसँग लडे?
म भुइँमा लडे के, म भुइँमा लडे।
अलि राम्ररी त भन्न।
अब स्कुल जामे ढिलाउने हो। बस।
खोइ कहाँ बस, खोइ खोइ।
यहाँ बस्ने। तेरो के छ त हालखबर अचेल?
ठिकै छ। यो साल तिजमा कहाँ जाने हो?
म त धनगढीतिर जान्छु क्या।
ए कतातिर अनि सर?
धनगढी भने सुन्दैनस्?
मनगढी।
धनगढी।
ए
मिसाए मिसाए मिसाए, चुप लाग चुप लाग।
के हो, के भयो, के हो?
मिसाए के मिसाए?
कहाँ कसले के मिसाए?
चुप चुप चुप, नबोल नबोल नबोल।
होइन के को ख्यास ख्यास हो? होइन के को ख्यास ख्यास हो? एकछिन पनि हल्ला नगरिकन बस्न सक्दैनौ?
Good morning ma'am.
होइन तिम्रो खुट्टा के भएको?
बाटोमा आउँदाखेरि लडे।
के को लडे भन्नु त अलिकति दोधारिएछ त्यही लडे भन्ला।
त्यस्तो भनेर कहाँ हुन्छ? सानो चोटले पनि ठुलो असर गर्न सक्छ, घाउहरू पाक्न सक्छ, भित्र हड्डी खिन सक्छ। यसको लागि त मलमपट्टि गर्नुपर्छ नि।
मिस, हस्पिटल त टाढा छ त।
हाम्रो स्कुलमा रेड क्रस छ नि, त्यसले पनि सानो सानो उपचार त गर्न सकिहाल्छ।
के छ अरे?
रेड क्रस छ भनेको चोटपटक लाग्दाखेरि मलमपट्टि गर्न सक्ने।
चाउमिन पसल छ।
ए कस्तो भाइ रहेछ। म सरलाई बोलाएर आउँछु, तिमीहरू बस्दै गर है। सर हेर्नु न, सानो बाबुको खुट्टा मड्किएको रहेछ, ददारेको पनि रहेछ, सानो मलमपट्टि गरिदिउ न।
खै के भयो, जाऊँ न त जाऊँ। के भयो बाबु? खै खै के हुन्न, ठिक हुन्छ बिस्तारै है। ओहो चोट लागेको रहेछ नि, खुन पनि बगेको रहेछ। नरौ नरौ, ठिक हुन्छ ल।
अघिसम्म केही भएको थिएन, अहिले खुब डाक्टर आएपछि नाटक देखाउन लाहा।
होइन है, नजिस्काउ नजिस्काउ, चोट लागेछ बाबुलाई। खै के हुन्न के हुन्न, चोट लागेछ, अहिले ठिक हुन्छ, ठिक हुन्छ है।
ए सर, आज त रेड क्रस दिवस है।
ओहो कस्तो, म त भुसुक्कै बिर्सेँ नि। आज त्यही माथि यिनको चोट लागेको रहेछ। अब हामीहरूले सानोतिनो चोट लाग्दाखेरि अन्त गई नगई हाम्रो स्कुलमा रेड क्रस छ, रेड क्रस सर्कलको स्थापना छ, त्यहीँदेखि गएर हामी उपचार गर्न सक्छौँ है।
आज रेड क्रस दिवस, हामी चाहिँ गाउँमा जनचेतनामूलक कार्यक्रम फैलाउन जान्छौँ है सर।
ल हुन्छ, सबै मिलेर गर्नुपर्छ है।
हुन्छ, हस् जाम।
के दिवस अरे? लिटो खाने दिवस?
होइन है, कति बोलिरहन्छौ तिमी प्यार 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 प्यार।
जहाँ दुःख त्यहाँ रेड क्रस, जहाँ दुःख त्यहाँ रेड क्रस, जहाँ फोहोर त्यहाँ रेड क्रस, रक्तदान मतदान।
जहाँ रक्तदान त्यहाँ महादान।
होइन, के हो तिमीहरू गाउँमा आएर किन यस्तो हल्ला गरिरहेको छौ?
हामी के अरे हामी रेड क्रसका सदस्यहरू, यो मेरो आइडी कार्ड।
तिमीहरू रेड क्रसका सदस्य भएर अनि उहाँ बस्नु पर्दैन आफ्नो ठाउँमा, अनि यहाँ किन हाम्रो गाउँमा आएर किन यस्तो हल्ला गरिरहेको?
होइन नि, रेड क्रसले जहाँको त्यही उपचार गर्दै जहाँको त्यही बसिराख्दैन नि, गाउँघरमा के कस्तो छ, कसलाई दुःख परिरहेको छ भनेर सहयोग गर्छ।
खै त तिमीहरू के सहयोग गर्न? खै सहयोग गर नि त मलाई, पैसाको खाँचो छ तिम्रो?
पैसाको खाँचो होइन नि, गाउँमा भएका फोहोरहरूको सदुपयोग गर्ने अनि रक्तदान कार्यक्रमहरू गर्ने जस्ता कार्यहरू यसले गर्दछ।
रक्तदान कार्यक्रम कसरी गर्छौ तिमीहरू यो हाम्रो यस्तो गाउँमा आएर?
रक्तदान कार्यक्रम हजुरहरूबाट नै गर्छौँ। हजुरहरूमा बगिरहेको रगत हामीले सुरक्षित राख्छौँ र बिरामी भएका रगत नपाएका व्यक्तिहरूलाई हामीले त्यो रगत दिने गर्दछौँ।
हामीमा बगिरहेको रगत कहाँ बगिरहेको छ? मेरो शरीरमा त देख्दिनँ म, यिनको शरीरमा पनि देख्दिनँ, कहाँदेखि बग्छ शरीरमा रगत?
यसका विभिन्न अरू फाइदाहरू छन्, जस्तै कि हाम्रो शरीरमा बढी भएको खुनहरूलाई फाल्ने, मुटुमा जमेको खुनहरूलाई फाल्ने, हामीहरूलाई स्वस्थ राख्ने धेरै फाइदा छन्। तीबाट बढी भएका रगतहरूलाई हामी इकट्ठा गरेर तपाईँहरूकै लागि नै हामी के रक्तदानको लागि कार्यक्रम गरिरहेका छौँ।
रक्तदान कार्यक्रम गरे पनि मलाई के भयो त अनि? तिमीहरू खुन जम्मा गर नगर।
त्यस्तो नबस्नुहोस् न दाइ, रक्तदान दिनुपर्छ। तपाईँको शरीरमा रगत बगेको त देखिरहेको छैन, तर धेरै रगत तपाईँको शरीरबाट बगिरहेको हुन्छ बिना सित्ती। यदि यसको सदुपयोग गर्न सक्यौ भने त भोलि तपाईँलाई आवश्यक पर्दा त्यो रगत तपाईँले पाउन सक्नुहुन्छ। कुनै बिरामीले रगत पाएन भने त्यो रगत त्यो व्यक्तिले पाउन सक्छ।
त्यसको मतलब मैले तिमीहरूलाई रगत दिनु पर्यो। तिमीहरूलाई रगत दिएर मलाई मर्नु छ। मैले तिमीहरूलाई रगत दिएपछि मैले मेरो शरीरमा के हुन्छ त?
कस्तो नबुझ्नु भएको दाइ, त्यो रगत दिएर तपाईँ मर्नु हुँदैन, तपाईँलाई केही पनि हुँदैन।
तिमीहरूले भनेको कुरा पत्याउँछु म। भाग, तिमीहरू खालि रगत माग्दै आउँछन् गाउँमा। मान्छेको रगत तिमीहरूलाई दिएर हुन्छ? बरु यस्तो पातलो मान्छे झन् रगत बढाउनलाई मान्छेले फलफुलहरू खाइरहेको छन्, तिमीहरू त्यही मान्छेको रगत सोसेर लैजान्छौ यार।
तपाईँ त्यस्तो नभन्नु न दाइ।
चुप लागेर बस्छ तिमी, निक्लिहाल यहाँदेखि।
के भन्यो तिमीहरूले?
ए के गर्ला यहाँनिर, के भन्यौ तिमीहरूले?
त चुप्प लाग्छ त, न कान सुन्ने न के। अर्कोचोटि बोलिस् भने म तेरो कानमा झ्याम्म लगाउँछु र अनि बोल्लास्।
ए के भनिस् मलाई त्यति मात्र भन्न।
त चुप लाग।
जहाँ दुःख त्यहाँ रेड क्रस।
Red cross, red cross.
हाम्रो फोहोर हाम्रो जिम्मेवारी।
जिम्मेवारी, जिम्मेवारी।
रक्तदान महादान।
महादान, महादान। नमस्कार दिदीहरू।
हामी रेड क्रसबाट जनचेतना फैलाउँदै आएका हौँ।
रेड क्रसबाट अरे होइन, कस्तो रेड क्रस फेरि यो? के जनचेतना फैलाउन आयो भने तिमीहरू फेरि यहाँ?
यहाँ पढ्नुहोस् न लस्कर है।
रक्तदान महादान होइन, यो भने चाहिँ के हो नि फेरि?
रगत दिने।
जहाँ दुःख त्यहाँ रेडक्रस भनेको के नि?
जहाँ दुःख त्यहाँ रेड क्रस भनेको चाहिँ तपाईँहरूलाई दुःख पर्दा, खुनको कमी पर्दा त्यहाँ रेड क्रस खटिन्छ भनेको हो।
हाम्रो फोहोर अलिक उता लैजाऊ न।
ए कस्तो
हाम्रो फोहोर हाम्रो जिम्मेवारी, यो भने चाहिँ के हो नि?
जहाँ फोहोर छ त्यहाँ टिपेर डस्टबिनमा हाल्ने।
ए अहिले चाहिँ सही कुरा गरेछ। हामीले हजुरहरूमा बढी भएको रगत सङ्कलन गरेर बिरामीलाई दिने गर्दछौँ। गाउँमा फोहोर भएका फोहोरहरू जम्मा गरेर एउटा खाडल कुइने कुइने गरेर उठाउन सक्छौँ। हजुरहरूलाई सानो चोटपटक लाग्दाखेरि, हजुरहरूले घाँस काट्दाखेरि हात काट्यो भने माटोहरू हाल्ने होइन, नजिकै भएको स्वास्थ्य चौकीमा जाने, स्वास्थ्य चौकी नभए स्वयंसेवकहरू थिम जाने, स्वयंसेवक पनि नभए रेड क्रस थिम आउने गर्नुपर्छ।
फेरि के भन्नुभयो?
हामीले भन्न खोजेको के चाहिँ तपाईँहरूलाई दुःख पर्दा हामी आउँछौँ, हाम्रो गाडी आउँछ या त्यही कुरा भन्न खोजेको हामीले।
फेरि यो भनेको चाहिँ के हो नि, म त भुसुक्कै बिर्सेछु नि।
रगतदान मतदान भने महादान भनेको हजुरहरूमा बगिरहेको बिना सित्तीको रगत सङ्कलन गरेर रगत नपाएका व्यक्तिहरूलाई दिने गर्ने हो।
फेरि यो भनेको के हो नि यो?
जहाँ दुःख त्यहाँ रेड क्रस भनेको चाहिँ तपाईँहरूलाई दुःख पर्दा हामी नै आउँछौँ या हाम्रो गाडी पठाएर चाहिँ तपाईँहरूलाई सहयोग गर्न सक्छौँ भनेको हो।
सहयोग गर्ने अनि हामीले चाहिँ के गर्नु पर्यो नि हजुरहरूलाई?
तपाईँले हामीहरूलाई रगत दिनुपर्नेछ, हजुरको शरीरमा भएको बढी रगत दिनुपर्नेछ।
ए हो र, हाम्रो शरीरमा के रगत आफै पलाउँछ र दिनलाई?
त्यस्तो होइन नि, हजुरहरूको शरीरको रगत बिना सित्ती खेर गइरहेको हुन्छ, त्यसैलाई सङ्कलन गर्ने भनेको।
ए हो र।
यति रक्तदान कार्यक्रम रगत मात्र दिने होइन नि, गाउँ समाजमा भएका फोहोरहरूलाई सुरक्षित राख्ने हो, घर आँगनका मुहानहरू सफा राख्ने हो।
खोइ कुन विद्यालयबाट आया हुन्, के के भनेर जान्छन्, हामीलाई त केही पनि थाहा छैन। हस्पिटलमा गयो भने डाक्टरले फलफुलहरू खानु, रगत बढाउनु भन्छन्, यहाँ आएर चाहिँ भएको रगत पनि सोसेर लाने कुरा पो गर्छन् यिनीहरू त। कहाँ हुन्छ यस्तो त हुँदैन है हामीबाट।
तपाईँहरूको शरीरमा भएको बढी रगत अनि के मुटुमा जमेको रगतहरूलाई मात्र हामीले लग्ने हो, त्यस्तो काम चलिरहेको रगतलाई हामीले लग्दैनौँ।
ए त्यसो भए त दिनु पर्ला नि, होइन र?
हो।
हामी यसैको 29-30 गतेतिर आउँछौँ, तपाईँ के रगत दिनलाई तयार हुनुहुन्छ?
छौँ।
ए त्यसो भए तपाईँले बुझ्नुभए, यो कुरा अरूलाई पनि सेयर भन्नुहोस् है।
ल हामीलाई आज्ञा दिनुहोस्।
के के कुरा गर्यौ साथीहरू?
तेरो लागि केटी पट्याए भयो।
ए कतिवटा?
तिनटा।
ए ल ल ठिकै गर्यौ।
ए होइन, यो त अघि भेटेको दाइ होइन, यसलाई के भएछ खै हेर। ओहो, यति धेरै रगत गइसकेछ, अस्पताल लानुपर्छ।
ए खुन, उहाँको माटो त धेरै खुन आइसकेको रहेछ। ए लैजाउँ लैजाउँ लैजाउँ, छिटो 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 अस्पताल लग्नुपर्नेछ। डाक्टर साहब, डाक्टर साहब, उहाँ के अरे हाम्रो गाउँको एउटाजनालाई के अरे बाटोमा लड्नु भएको छ।
ए त्यसो भए छिटो जाउँ त, ल छिटो छिटो छिटो। उहाँ नै हो। ओहो, टाउकोमा नि जोरले चोट लागेछ, रगत पनि धेरै बगेछ। ओहो, छिटो उहाँको त धेरै रगत बगेरहेछ, उहाँको रगत ए पोजिटिभ छ। जसरी भए पनि खोजेर ल्याउनु पर्छ है। ल
हामी आज साझा सामानले खोजेर लिएर आइसक्छौँ, सक्यौँ ल साथी। साथी तिम्रो चाहिँ रगत के पोजिटिभ छ? ओपिटी। तिम्रो चाहिँ
ओ पोजिटिभ नै छ।
मेरो पनि ओ पोजिटिभ नै छ। अब के गर्ने होला, जाऊँ गाउँतिर बुझ्न।
तिम्रो छोड न।
नाम मेरो सेरे, आँखा डेरे डेरे, ऐनामा हेर्दा कता गए गए। ल सरहरूले पनि मैलाई नै हेर्ने, मेरो बारेमा कटुङ्गै छेड्ने यो यो यो।
ए त किन यस्तो यहाँ? हामीले त ए पोजिटिभ रगत खोज्न आएको हो त यता।
ए म त भुलिएर एकछिन मजाको गाना चलिरहेको रहेछ, म एकछिन डान्स गरिदिउँ भनेर।
त पागल होस्, हामी यति इम्पोर्टेन्ट कुरा गर्न आएको थिएँ त यति पनि बिर्सिन्छस् त टाका।
ए म त बिर्सिहालेछु नि त भुसुक है।
ए साँच्चै नै दाइ, तपाईँलाई कति वर्ष भएको छ?
मलाई 22 वर्ष भयो नि।
तपाईँ दान रक्सी के खानुहुन्छ?
खान्छु, अलिकति कहिलेकाहीँ खान्छु।
तपाईँले हिजो साँझ या हिजो बिहान खानु भएको थियो?
नै।
थाहा छैन।
ए हो साथी हो, भेटियो।
कति जोरले पड्कायो भनेपछि हातमा।
ए, तपाईँले हामीलाई सहयोग गर्न सक्नुहुनेछ?
भन्नुहोस् न, मैले के सहयोग गर्नु सक्छु? मसँग के नै छ र त्यस्तो, म धनी पनि छैन।
होइन, तपाईँले हामीलाई त्यति केही दिनुपर्ने छैन, तपाईँले खालि हामीलाई सामान्य कुरा मात्रै दिनुपर्ने छ।
भन्नुहोस् न, मैले के दिनुपर्छ?
तपाईँले के एउटा अस्पतालमा जीवन र मृत्युको मुखमा लडिरहेको एउटा व्यक्ति छ, उसलाई सहयोग गर्नुपर्ने छ।
ल, मैले के सहयोग गर्नु पर्यो भन्नुहोस् न।
तपाईँले रगत दिन सक्नुहुन्छ उहाँलाई?
ल, मैले रगत दिने रे? तिमीले के भन्छौ? मैले रगत दियो भने त म मरिहाल्छु, यति दुब्लो त छु।
प्लिज दाइ, हात जोड्छु नि, प्लिज तपाईँले रगत दिनु नै पर्छ, नत्र भने उहाँ मर्न सक्नुहुन्छ।
नाइ, म रगत दिन्न।
ए जाम नि, मान्नुहुन्न हामीले भने त मिसले बोलाउनु जाम। मिस, के अरे हामीले ए पोजिटिभवाला मानिस त पाएको थियो, तर उहाँले हामीलाई रगत दिन नै मान्नु भएको छैन।
खै खै जाऊ, एकचोटि भेटौँ त, कतै मिलिहाल्छ।
उहाँ नै हो, उहाँ नै हो।
ए हजुर नै हो ए पोजिटिभ भएको मान्छे?
हजुर, मै हो।
हजुरले किन रगत दिन्न भनेको त? हजुर मोटो घाटो हुनुहुन्छ, हजुर स्वस्थ पनि हुनुहुन्छ, हजुरकोले रगत दिँदाखेरि केही पनि हुँदैन।
ल, अझ तपाईँले मोटो भन्नुभयो। ल, मेरो भुँडी देखाउनुहोस् त, कहाँनिर मोटो भयो म? न भुँडी छ न केही छ, यति दुब्लो मान्छेलाई मोटो भन्ने?
त्यस्तो भनेर हुँदैन नि, रगत बिना सित्ती बगिरहेको हुन्छ, एउटा मान्छेको मृत्यु भइरहेको छ, के तपाईँ त्यस्तो अवस्थामा आफ्नो खेर गएको रगत दिन सक्नुहुन्न?
ल, खेर गयो रे, खै कहाँबाट गयो खेर? रगत पनि खेर जान्छ र?
त्यो आँखाले त देखिँदैन, तर आफ्नो शरीरभित्र बिना सित्ती बगिरहेको हुन्छ।
ल ल, म रगत दिने भए त ल।
ल ल, साँच्चै दिनुहुन्छ? तपाईँलाई कुनै आपत्ति त छैन?
नाइ, छैन छैन, मलाई केही तलमाथि भयो भने हजुरले बेहोर्नुहुन्छ?
अँ, हामी बेहोर्छौँ, तपाईँलाई केही पनि तलमाथि हुँदैन।
ल साथी हो, हेर न यसले कस्तो गरेको, माथिबाट आउँछ तलबाट आउँछ, झ्याप।
ए हे, बिर्सिहालेछु नि त, आएन नि त, सिकाउनु पर्छ नि।
त डाटा आउँछ र।
ए ढिलो भइसक्यो, छिटो हिँड, मान्छे मृत्यु मुखमा पुगिसक्यो। डाक्टर साहेब, हामीले ए पोजिटिभ भएको व्यक्ति भेट्यौँ।
तिमी नै हो पोजिटिभ भएको?
ल, मेरो साथी, मेरो साथी।
तिमी नआत्यो, तिमी नआत्यो। उहाँलाई रगतको कमी छ, रगत डोनेसन गर्नुपर्छ। ल छिटोभन्दा छिटो गर्नु है।
उहाँलाई केही हुने त छैन?
उहाँलाई केही हुन्न रगत चढेपछि।